नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। साना ठुला 8 दलमा तीव्र अन्तरसङ्घर्ष, नेतृत्व विरुद्ध सार्वजनिक भडास पोखेकोमा प्रचण्डको असन्तुष्टि, पार्टीको औचित्यमाथि नै प्रश्न उठाएपछि छाडेर जान झलनाथलाई माधवको सुझाव।
गुण्डा नाइके चक्रे मिलन सहित 19 जनालाई 7 दिन थुनामै राख्न अदालतको अनुमति। सोधपुछपछि 28 जना छुटे। लागुऔषध अनुसन्धान ब्युरोमा गृहमन्त्रीको अनुगमन।
रैथाने बाली कोदोको प्रवर्धन गर्न दिवस मनाउन सुरु। स्वदेशी उत्पादनले बजार नधान्दा वर्षेनी 75 करोडको कोदो आयात। किसानको उत्साह घट्दा उपभोग बढाउने सरकारको प्रयास।
अमेरिकी राष्ट्रपति ट्रम्प कर नीतिमा कठोर बन्दै क्यानाडा सहित 90 देशमाथि थप कर लगाउने घोषणा। विश्व व्यापार प्रणालीमै ठूलो झड्का।
र दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न अध्ययन समिति गठन गर्ने सरकारको तयारी। एनपीएलको अनियमितता छानबिन गर्न अर्को समिति बनाइने मन्त्री चौधरीको भनाइ। अब समाचार विस्तारमा। दलभित्र भाँडभैलो हुने रोग नेकपा एकीकृत समाजवादीमा समेत सरेको छ। लामो समयदेखि भुसको आगोसरी फैलिएको नेताहरू बीचको मतभेद शीर्ष तहमै पुगेपछि उत्कर्षतर्फ अघि बढेको हो, जहाँ वामदेव गौतमको प्रवेश समेत एक कारण भन्दा कसरी पार्टीमा समस्या बढ्दैछ त? एक रिपोर्ट।
आफै भ्रष्टाचारको मुद्दामा फसेपछि शिथिल भइरहेका माधव कुमार नेपाललाई उनकै पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रहार गरे। पार्टी फुटाउनु गलत भएकै हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालको यो अभिव्यक्ति यस्तो बेला आएको छ जति बेला नेपाल चौतर्फी घेराबन्दीमा परेका छन्। हुन त मुद्दा परिसकेपछि नेपालले नेतृत्व नछाडेकोमा उनले पहिले नै प्रश्न उठाएका थिए। अझ अघि जाने हो भने पार्टी स्थापना कालदेखि नै उनीहरू एकअर्काका विरोधी जस्तै प्रस्तुत हुँदै आएका थिए। फलत पछिल्लो प्रहारले नेपालको मुटु नै छिया छिया पार्दा उनले पनि जवाफ फर्काए, त्यो बोलेको हो भने पार्टीमा बस्ने नैतिक अधिकार छैन। आजकल एआईको जमाना पनि भएको र नबोलेको कुरा पनि बोले जस्तो बनाइने शङ्का व्यक्त गर्दै नेपालले थपे, यदि बोलेको भए नैतिक अधिकार नै छैन, खुरुक्क राजीनामा दिनुपर्छ, बिदा लिएर जानुपर्छ। यति मात्र होइन, उनले खनाल पार्टीको संस्थागत निर्णय उल्लङ्घन गर्ने कुरामा एक नम्बरमा रहेको समेत भन्न भ्याए। सँगै रामकुमारी झाँक्रीलाई पनि स्पष्टीकरण सोधिएकाले कारवाही हुने स्पष्ट पार्दै उनले सङ्गठनका निर्णयहरू उल्लङ्घन गर्ने व्यक्तिहरूलाई छुट नहुने चेतावनी दिए।
बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन।
तर अवस्था यति सजिलो पनि छैन। झाँक्रीले उनलाई सिनोको संज्ञा दिइसकेकी छन् भने सोधिएको स्पष्टीकरणको उत्तर समेत दिएकी छैनन्। अर्कातर्फ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले देखाएको जति नैतिकता समेत नभएको भन्दै अर्को दबाव अध्यक्ष नेपालमाथि छ। यस्तोमा झाँक्री त कारवाही भए अझ चर्चामा आइने र पार्टीभित्रै वारपार गर्न पाइने आशामा देखिन्छन्। यसले माधवको बोलीको हैसियत प्रश्न हुँदा वामदेव गौतम अर्को समस्या बनिरहेका छन्। काम नपाएर कसो गरौँ भएको छ भन्दै अभिव्यक्ति दिने उनी तत्काल अन्यत्र मिल्ने अवस्था नभएर मात्र नेकपा यसमा बसिरहेको व्याख्या गरिरहेका छन्। हुन पनि गौतम एकीकृत समाजवादीमा प्रवेश गरे लगत्तै सचिवालय बैठक बसेर जिम्मेवारी टुङ्ग्याउने नेताहरूबीच भएको सहमति अध्यक्ष नेपालले नै पुरा गरिदिन सकेका छैनन्। बरु गौतमले सङ्गठन विभाग मागेपछि अध्यक्ष नेपालले हाल सङ्गठन विभाग प्रमुख रहेका पार्टी उपाध्यक्ष बेदुराम भूषालसँग सल्लाह गर्न भनेका छन्। सोही अनुसार गौतमले भूषालसँग छलफल समेत गरेको बताएका छन्, जसले गर्दा भूषाल समेत भड्किएका छन्। विकल्पमा सङ्घीय तथा प्रादेशिक मामिला विभाग उपयुक्त हुन सक्ने चर्चा पार्टीभित्र चलेको छ, तर त्यसका प्रमुख उपाध्यक्ष जगन्नाथ खतिवडा छन्। उनले पनि नमानेमा अर्को समस्या निम्तिने खतरा छ। यता गत वर्ष 16 असारमा सम्पन्न महाधिवेशनले नै विवाद हल गर्नुभन्दा नयाँ विवाद सिर्जना गरेको थियो। महाधिवेशन सकिएको केही समयपछि नै असन्तुष्ट समूहले पार्टी विभाजनको तयारी गरेको थियो, तर काङ्ग्रेसले अध्यादेश ल्याउन नमानेपछि पार्टी विभाजन हुनबाट रोकिएको थियो। अहिले पार्टी फेरि त्यही अवस्थामा पुग्न लागेको देखिन्छ।
कम्युनिजम र ती नेताहरूको बिचको आचरण, जीवन शैली, पद्धति केही पनि मिल्दैन हेर्नुहोस्, हैन। त्यसकारण तिनीहरू अर्कालाई हस्तान्तरण गर्ने, नेतृत्व जिम्मा लगाउने, आफू चाहिँ बस्ने त्यस्तो गर्दैन है। उनीहरू जिन्दगीभरि बाँचुन्जेलले सत्तामा बस्ने, हैन, मर्दा त्यो सत्ता सँगसँगै चाहिँ नै दाह संस्कार गर्न जानुपर्ने कम्युनिस्टको रोग हो। हेर्नुहोस्।
हुन त नेकपा एस र माओवादी केन्द्रबीच एकताको चर्चा पनि छ, नभए समाजवादी मोर्चा बलियो बनाएर जाने तयारी समेत छ। तर पार्टी एकता भएमा माओवादीमा मिसिनुभन्दा एमालेमै फर्किनेको संख्या बढी हुने डर व्याप्त छ। कसैलाई कारवाही गरौँ भन्दा अध्यक्ष नेपाल आफैमाथि उठेका प्रश्नको जवाब दिने अवस्थामा छैनन्। जहाँ रस्साकसी पुनः शीर्ष नेतृत्व तहमै पुगेको अहिलेको अवस्थामा भातृ सङ्गठनमा समेत यस्तै अवस्था छ। अर्थात् एकीकृत समाजवादीको भातृ सङ्गठन अनेरास्ववियुबाट सुरु भएको विस्फोट युवा सङ्घसम्म पुगिसकेको छ। अनेरास्ववियुले समानान्तर कमिटी घोषणा गरिसकेको छ, जहाँ सम्मानित नेताबाटै पार्टी निर्माणको औचित्यमाथि प्रश्न उठ्नु, दोस्रो तहका नेताहरूले अध्यक्षलाई खुलेआम चुनौती दिनु र नवप्रवेशी नेताले पार्टीमा आफ्नो व्यवस्थापनका लागि मोलतोल गर्नुले पार्टीभित्र अनुशासन र वैचारिक एकताको जग कति कमजोर छ भन्ने देखाउँछ। अत चौतर्फी देखिएको यो भाँडभैलोले एकीकृत समाजवादी पार्टी फुट्ने खतरा पुनः बढाइदिएको छ।
गृहमन्त्री रमेश लेखकले लागु औषध नियन्त्रण ब्युरोलाई छुट्टै विभाग अन्तर्गत अघि बढाउने बताउनु भएको छ। आज लागु औषध नियन्त्रण ब्युरोको कोटेश्वर स्थित कार्यालयमा अवलोकन एवं निरीक्षणका क्रममा पुग्नुभएका गृहमन्त्री लेखकले नेपालमा लागु औषधको बिगबिगी धेरै बढेर गएको बताउनुभयो। यो ठूलो चुनौती बढिरहेकाले विभाग बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लागु औषधले नेपालको युवा पुस्तालाई राम्रो नराम्रोसँग प्रभावित गरेको पनि बताउनुभयो। लागु औषधको विषयलाई गम्भीर रूपमा लिएर सरकारले काम गरिरहेको उहाँले बताउनुभयो।
विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ। वास्तवमा युवा भनेका भोलि मुलुक निर्माणकर्ता युवाहरू नै हुन्। भोलि यो देशलाई प्रगतिमा लैजाने युवा शक्ति नै हो र त्यही युवा शक्ति लागु औषधको लतका कारणले अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइराखेका अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर यसलाई ठुलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ।
नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु भएको बताउनुभयो। गुण्डा नायकीका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङको जन्मदिन पार्टीबाट पक्राउ परेका 19 जना कम्तीमा 7 दिन हिरासतमा रहने भएका छन्। गैराती महाराजगञ्जको एक होटलबाट पक्राउ परेका उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। राति 47 जना समातिए पनि 28 जनालाई प्रहरीले छाडेको थियो। बाँकी 19 जनालाई अभद्र व्यवहारको कसुर गरेको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले हिरासतमा राख्न म्याद मागेको थियो। पहिलो पटक अभद्र व्यवहारको कसुरमा अनुसन्धान भएकाहरूको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने व्यवस्था छ। काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार म्याद थप भएसँगै चक्रे मिलनसहित गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्कालाई हिरासतमा राखेर अनुसन्धान हुनेछ। त्यस्तै यामु पौडेल, सौरभ सुनवार, दिल्लीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आली मगर, उत्तम महर्जन, प्रणेश कटेल, राजु परियार र सफल शाही पनि हिरासतमा रहनेछन्। मध्यराती जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य अर्को हुन नसक्ने बताउनु भएको छ। आज भक्तपुरमा आयोजित बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागि परेको बताउनुभयो। उहाँले नेपाललाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य भन्दा पवित्र लक्ष्य अर्को हुन नसक्ने बताउनुभयो। नेपाललाई समृद्ध आधुनिक देश बनाउने, नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठूलो र महान अर्को गन्तव्य हुन नसक्ने उहाँले दोहोर्याउनुभयो। त्यसका लागि सरकारले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको लक्ष्य राखेको समेत प्रश्न पार्नुभयो।
हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो।
प्रधानमन्त्री ओलीले रोग लाग्नै नदिने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा समावेशी लोकतन्त्र रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले महिला, आदिवासी, जनजाति, दलित सबैलाई जोडेको उल्लेख गर्नुभयो। उहाँले समावेशी संविधानका बावजुद कुनै पनि पार्टीको मजबुत नआउने अवस्था रहेको, उहाँले कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने स्थिति संविधानले निर्माण गरेको पनि बताउनुभयो। तर सबै एकजुट भएर अघि बढ्ने हो भने बहुमत ल्याउन पनि सकिने बताउनुभयो।
लोकतान्त्रिक प्रक्रियाद्वारा चयन गर्ने परम्परा अत्यन्तै सुन्दर र अनुकरणीय अभ्यास पनि हो। सामूहिक निर्णयमा आधारित यो अभ्यास पारदर्शिता, उत्तरदायित्व र सहभागितामा आधारित हुन्छ, जुन समुन्नत लोकतान्त्रिक संस्कृतिको नमुना पनि हो। थारूहरू सामूहिक र सहमतिका आधारमा अघि बढ्ने समुदाय हुन्, जसले नेपालको लोकतान्त्रिक यात्रालाई निरन्तर सशक्त बनाउँदै आएका छन्। नेपाली काङ्ग्रेसले थारूलाई उच्च सम्मान गरेर बसनाथ चौधरी जस्तो चौधरीजीलाई महामन्त्री बनाएको थियो भने बीपी कोइरालाले त उहाँलाई भाइ।
सभापति देउवाले नेपालमा थारू समुदायहरू जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि देशप्रति इमान्दारिताका साथ अघि बढेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभावकर बीचको झगडाले चर्चासँगै चासोको केन्द्र बनाएको छ। अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्मा बीचको अन्तरसंघर्ष र टकरावले पार्टी फुटसम्मको बहस छेडिएका बेला माओवादी केन्द्र छलफलमा जुटेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा सुरु भएको स्थायी समिति बैठकले यस विषयमा के निष्कर्ष निकाल्छ भन्ने विषय चासोपूर्ण बनेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको राजनैतिक अन्तरसंघर्ष र टकराव उत्कर्षमा पुगेको छ। जनयुद्धकालदेखि नै टकरावपूर्ण सम्बन्ध बेहोर्दै आएका यी दुई नेताबीच अहिले पनि पानी बाराबारको अवस्था छ। उनीहरूका कारण दोस्रो तहका नेताहरूमा समेत ध्रुवीकरण चुलिएको छ। नेताहरूबीचको राजनैतिक तुस पार्टीको आन्तरिक बैठक र सार्वजनिक मञ्च हुँदै सामाजिक सञ्जालमा समेत छरपष्ट भएको छ। यसै सेरोफेरोमा माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु भएको छ। संगठन निर्माण, कार्यविभाजन, आन्तरिक एकता सुदृढीकरण लगायतका विषय बैठकका मुख्य एजेन्डा हुन्। तर सबैको ध्यान अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माको विवादमा केन्द्रित छ। कुन नेताले के बोल्छन्, कसको पक्षमा को उभिने जस्ता प्रश्नका बीच जारी स्थायी समिति बैठकमा यी सबै विषयको हिसाब किताब हुनेछ।
यो एउटा गलत ट्रेन्ड चाहिँ देखा परेको छ। अलिअलि चाहिँ पार्टीभित्र चाहिँ लिडरसिपसँग चाहिँ वैचारिक हिसाबले फरक पर्ने बित्तिकै, कार्ययोजनागत हिसाबले फरक पर्ने बित्तिकै फुटिहाल्ने जो संस्कारको रूपमा जस्तो देखा जो परेको छ त्यो चाहिँ गलत छ। सम्भवतः पुष्पलाल पछि कमरेड चाहिँ प्रचण्ड मात्रै त्यस्तो खालको चाहिँ नेता हो जसले फुटको औचित्य साबित गरेर 10 वर्षसम्म जनयुद्ध चाहिँ गर्नुभयो र देशलाई चाहिँ यहाँसम्म गणतन्त्रको यहाँसम्म चाहिँ लिएर आउनुभयो। र त्यसपछिका चाहिँ र माओवादी पछिका र माओवादी अगाडिका, हामीले माओवादी निर्माणभन्दा अगाडिका जति पनि फुटहरू छन्, कुनै पनि नेताहरूले अध्यक्ष बाहेक, प्रचण्ड बाहेक नै कसैले पनि फुटको औचित्य साबित गर्न सकेको छैन।
अध्यक्ष प्रचण्ड जनार्दनलाई पन्छाउन चाहन्छन्, तर ब्याकफायर हुने भय उनमा छ।
फलत जनार्दनलाई पार्टी छाडेर जान दिने भन्दा पनि आफ्नै निगाहमा अन्य नेता मार्फत दबाब बढाएर साइजमा राख्न चाहन्छन्। स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डको ब्रिफिङले यसलाई थप पुष्टि गरेको छ। उनले विधि र पद्धति भन्दा बाहिर गएर धारणा राख्नु गलत भएको ब्रिफिङ गरेका छन्। कम्युनिस्ट पार्टीमा बुर्जुवा पार्टीमा जस्तो सार्वजनिक रूपमा बोल्न नपाइने र पार्टीमा जनवादी केन्द्रीयता लागू गरेर जानुपर्ने प्रचण्डको भनाइ थियो। उनले सार्वजनिक रूपमा पार्टी र नेताको आलोचना गर्नु गलत भएको बताएका छन्। सांगठनिक पकड राम्रो भए पनि केन्द्रीय समितिमा उपमहासचिव शर्मा अल्पमतमा छन्। पार्टी सत्तामा अध्यक्ष प्रचण्डले जे चाहन्छन् त्यही सर्वसम्मत हुने अवस्था छ। उनले चाहेमा शर्मालाई हटाउन सक्छन्, तर जनार्दनलाई राख्ने वा हटाउने भन्ने चिन्ता भन्दा पनि प्रचण्डलाई चुनौती दिएरै जस्तो सुकै सङ्घर्ष गरेर भए पनि ढिलो चाँडो नेतृत्व हत्याउने हठमा शर्मा देखिन्छन्।
पार्टीमा छलफल बहस हुन्छ। यो पार्टीमा जति व्यवस्थित सुव्यवस्थित ढङ्गले छलफल बहस भयो त्यति पार्टीमा गति आउँछ र यसलाई हामी पार्टीको आराम मान्छौँ। सोचमा, शैलीमा, विचारमा, अध्ययनमा, अनुसन्धानमा नयाँ ढङ्गले जस्तो छलफल बहसले त सत्यको नयाँ अन्वेषण गर्ने कुरा हो, हैन, नयाँ ढङ्गले विचारको विकास गर्ने कुरा हो। हामी त्यसमा केन्द्रित भएका छौँ।
केन्द्रमा अल्पमतमा परे पनि सांगठनिक रूपमा शर्माको पकड राम्रो छ, उनको जनलहर राम्रो छ। रुकुमलाई चुनावी क्षेत्र बनाउँदै आएका शर्माले अहिलेसम्म प्रतिस्पर्धा गरेका कुनै पनि चुनाव हारेका छैनन्। तर 5 पटक पार्टी फुट्दा समेत प्रचण्ड र माओवादी जहाँको त्यहीँ छ। राष्ट्रिय राजनीतिमा प्रभावशाली नेता डाक्टर बाबुराम भट्टराई होस् या कम्युनिस्ट धरोहरको परिचय बनाएका मोहन वैद्यहरू नै किन नहुन्, प्रचण्डका अगाडि असफल साबित भइसकेका छन्। प्रचण्डलाई छोडेर गएकाहरू अहिले आफ्नै अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। प्रचण्डसँग विद्रोह गरेर नयाँ पार्टी खोलेका विप्लव जस्ता नेताहरू अहिले पुनः प्रचण्डकै पार्टीमा विलीन हुन प्रयासरत छन्। यही पृष्ठभूमिमा जनार्दनले पार्टी फुटाएर जाने आँट नगर्लान्। प्रचण्डको सुप्रिमो छवि र विगतमा उनलाई छोडेर जानेहरूको कमजोर राजनैतिक भविष्यले जनार्दनलाई तत्काल विद्रोह गर्ने आँट जुटाउन मुस्किल देखिन्छ। अर्कोतर्फ शर्माको सांगठनिक पकड र जनाधारलाई बेवास्ता गर्दा पार्टीलाई नै क्षति पुग्ने भय प्रचण्डमा पनि उत्तिकै छ। त्यसैले जारी स्थायी समिति बैठकले सतहमै देखिएको विवादलाई तत्कालका लागि मत्थर पार्ने र एक अर्कालाई साइजमा राख्ने रणनीतिक कदम चाल्ने सम्भावना प्रबल छ। तर नेतृत्व हत्याउने जनार्दनको महत्वाकांक्षा र उनलाई नियन्त्रणमा राखिराख्ने प्रचण्डको चाहना बीचको यो लडाईँले माओवादी केन्द्रभित्रको आन्तरिक द्वन्द्व भने भविष्यमा अझै बल्झिरहने निश्चित छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा राम्रो जनाधार भएको नागरिक उन्मुक्ति पार्टी नाउपा स्थापना भएको छोटो अवधिमै फुटको संघारमा पुगेको छ। पारिवारिक सदस्यकै हालीमुहाली रहेको पार्टीभित्र अन्तरसङ्घर्ष चुलिँदा नाउपाको भविष्य सङ्कट उन्मुख देखिन्छ। एक रिपोर्ट।
विक्रमसम्म 2078 पुस 19मा आफू संरक्षक बनेर श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षतामा रेशम चौधरीले जेलबाटै गठन गरेको नागरिक उन्मुक्ति पार्टी 2082सम्म आइपुग्दा फुटको निकट देखिएको छ। पार्टीभित्रको कार्यकारी भूमिकालाई लिएर पति पत्नी बीच नै असन्तुष्टि बढ्दा नाउपा एउटा महाधिवेशन पनि गर्न नसकी फुटको नियति भोग्नुपर्ने अवस्थामा पुगेको हो। काठमाडौँमा यही साउन 14 र 15 गते भएको राष्ट्रिय भेलाले लालवीर चौधरीलाई अध्यक्ष नियुक्त गरेसँगै नाउपा अघोषित रूपमा नै फुटको पथमा गएको छ। यसअघि बुधबार अध्यक्ष रञ्जितालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको भेलाले त्यसको भोलिपल्ट अर्थात् बिहिबार नाताले संरक्षक रेशमका सहोदर बुबा समेत रहेका लालवीरलाई अध्यक्षमा नियुक्त गरेको हो। अध्यक्ष रञ्जिताले 1.5 वर्षदेखि पार्टीको बैठक नराखेर अनिर्णयको बन्दी बनाएको भन्दै विधि र पद्धति अनुसार पार्टीलाई निकास दिन र चलायमान बनाउनका लागि यस्तो कदम उठाउनु परेको नवनियुक्त अध्यक्ष चौधरीको तर्क छ।
उहाँको विषयमा हामी धेरै कमेन्ट गर्न चाहँदैनौँ। विधि सम्मतको हिसाबबाट एउटा जानु पर्थ्यो, त्यो विधि सम्मतको हिसाबबाट उहाँलाई किनारा लगाएको अवस्था छ, न कि दोषीको रूपमा, एउटा कारबाहीको रूपमा, भुक्तभोगी सजायको रूपमा होइन, एउटा निकासको लागि मात्रै यो नागरिक उन्मुक्ति पार्टीले आज निकास लिएको छ।
2 दिन चलेको राष्ट्रिय भेलाको कारवाहीमा परेर अध्यक्षको जिम्मेवारीबाट हटाइएकी रञ्जिताले भने उक्त भेला नै अवैधानिक रहेको बताएकी छन्। पार्टीको राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षलाई मात्र भएको र आफूले उक्त भेला नबोलाएकाले विधान विपरीत भएको निर्णय आफूलाई मान्य नहुने रञ्जिताको बुझाइ छ। सङ्घीय संसदको सांसद समेत रहेकी रञ्जिताले विधानको व्यवस्था उल्लङ्घन गरेर बैठक बोलाउने लगायतका काम किन गरेको भन्दै 24 घन्टे अल्टिमेटम दिएर संसदीय दलका नेता गङ्गाराम चौधरीलाई स्पष्टीकरण सोधेकी छन्। आफूलाई कसैले हटाउन नसक्ने अडानमा रहेकी रञ्जिता अझै पनि अध्यक्ष आफू नै रहेको दावी गर्छिन्।
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन। त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रञ्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि।
नाउपाभित्र दुवै पक्षले आफू नै आधिकारिक भएको अडान गरिरहँदा यता जेलभित्रबाटै पार्टी जन्माएका संरक्षक रेशम भने आफ्नो मर्म र भावना अनुसार पार्टी गन्तव्यमा पुग्न नसकेको बताउँछन्। आफ्नैबाट सहयोग नमिलेको महसुस गरेका उनले राजनीतिमा कोही पनि स्थायी नहुने भन्दै परिवर्तन आवश्यक रहेको टिप्पणी गर्छन्।
तर अब हामी परिवर्तनका लागि जस्तै मैले मेरो व्यक्तिगत जीवनमा 8.5 वर्ष प्रवास र कारावास भोगेँ। मेरो घरबार श्री सम्पत्ति सबै जल्यो होइन, अनि जेलभित्रबाट पार्टी जन्मियो। मेरो मर्म, मेरो भावना, मेरो आँसु, मेरो पीडाले गन्तव्य चाहिँ नपाएकै हो होइन। गन्तव्य कोबाट मिलेन भन्दाखेरि आफ्नैबाट मिलेन कि भन्ने महसुस पनि भयो।
नाउपाभित्रको खिचातानीको फाइदा भने सत्ता समीकरण दलहरूलाई मिलिरहेको छ। असार 20मा सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको नाउपाका 7 मध्ये एक सांसदले बिहिबार फेरि त्यही सरकारलाई विश्वासको मत दिए। यता सङ्घमा पनि महिना दिनदेखि राज्यमन्त्रीको राजीनामा अल्पत्र परेको छ। नाउपाभित्र भइरहेको दन्तबजानको मार 7 दल सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चालाई समेत परेको छ। लुम्बिनीमा राम्रो पकड भएका कारण मोर्चाले रूपन्देही 3मा हुने उपनिर्वाचन नाउपालाई सुम्पिएको छ। त्यसैले यतिखेर नाउपाको सम्पूर्ण ध्यान उपनिर्वाचनमा केन्द्रित हुनुपर्ने हो। तर पति पत्नीको झगडाले पार्टी आन्तरिक किचलोमै रुमलिरहेको छ। यसअघिको आम निर्वाचनमा एक्लै लड्दा 4700 मतसहित चौथो भएको नाउपालाई अहिले मोर्चाको पनि सहयोग हुने हुँदा नतिजा सकारात्मक आउन सक्ने सम्भावना छ। क्षेत्रीय राजनीतिमा जबरजस्त ढङ्गले उदाएको नाउपामा टकराव हुन थालेपछि पार्टी झन झन सङ्कटमा फस्दै गएको छ। जातीय र सान्त्वना मतको जगमा रेशमले नाउपा गठन गरे पनि त्यसलाई मलजल गर्ने काम रञ्जिताले गरिन्। तर अहिले हुर्कदै गरेको पार्टीलाई जुटेर अघि लैजानु परेमा निषेधको राजनीति हावी हुँदा नाउपा सङ्कटमा फसेको छ। त्यसो त नाउपाको जन्म एउटा आन्दोलन, पहिचान र न्यायको मार्गबाट भएको थियो, तर यसको वर्तमान पारिवारिक कलह र पदको लडाईँमा कैद भएको छ। जुन पार्टीले नागरिकलाई उन्मुक्ति दिने बाचा गरेको थियो, आज त्यो आफैभित्रको गुटबन्दी र व्यक्तिगत टकरावबाट उन्मुक्ति पाउन सकिरहेको छैन। संरक्षक र अध्यक्ष बीचको शक्ति सङ्घर्षले पार्टीको वैचारिक धरातललाई कमजोर बनाउँदै लगेको छ। यदि नेतृत्वले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर विधि, पद्धति र कार्यकर्ताको भावनालाई सम्मान गर्न सकेन भने एउटा मुद्दामा आधारित दलको उदय जति नाटकीय थियो, त्यसको पतन त्योभन्दा बढी दुखद र चाँडो हुने निश्चित छ। यो किचलोले अन्ततः पार्टीलाई मात्र नभई यसले बोकेको मुद्दा र यसप्रति आशा राख्ने ठूलो जनमतलाई समेत धोका हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजीनामा गर्न निर्देशन दिएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने हुनुभएको छ। मुख्यमन्त्री लामाले राजीनामा गर्न लागेको उहाँ निकट प्रदेश सांसद तीर्थ लामाले जानकारी गराउनु भएको हो। मुख्यमन्त्रीको एक वर्ष कार्यकाल बिताएका लामा विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव पारित हुँदै दलको नयाँ नेता चयनका लागि निर्वाचन भएको थियो। संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित भइसक्नु भएको छ। कंग्रेसबाट मुख्यमन्त्रीमा बानियालाई बनाउने तयारी छ। एक वर्षभित्र राजीनामा गर्ने गरी लामाले बानियासँग सहमति गरेको एक पक्षको दावी छ। बागमतीमा कंग्रेसभित्र देखिएको अवस्थालाई लिएर बिहिबार कंग्रेस र एमालेका शीर्ष नेताको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा समेत बसेको थियो। रैथाने बाली कोदोलाई प्रवर्धन गर्न यस वर्षदेखि साउन 16लाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउन थालिएको छ। असार 15लाई धान दिवसका रूपमा मनाउने गरिएको छ भने अबदेखि कोदोको महत्त्वलाई उजागर गर्न कोदो दिवस पनि मनाउन थालिएको हो। एक रिपोर्ट।
रैथाने बाली कोदोको प्रवर्धन गर्न यस वर्षदेखि राष्ट्रिय कोदो दिवस मनाउन थालिएको छ। असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको सरकारले साउन 16लाई अब कोदो दिवसको रूपमा मनाउने घोषणा गरेको छ। यस वर्ष प्रथम राष्ट्रिय कोदो दिवस 2082 शुक्रबार देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। कोदो जन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नारासहित कोदो दिवस मनाइएको हो। भक्तपुरको ताथलीमा कृषि मन्त्री रामनाथ अधिकारीको प्रमुख आतिथ्यतामा एक विशेष कार्यक्रमसहित यो दिवस मनाइयो। सो अवसरमा मन्त्री अधिकारीले गत वर्ष 2,25,000 हेक्टरमा कोदो खेती हुँदा 3 लाख बढी मेट्रिक टन उत्पादन भएको जानकारी दिए। यो वर्ष उक्त तथ्याङ्कलाई वृद्धि गर्ने सरकारले कार्यक्रम अघि बढाएको मन्त्री अधिकारीको भनाइ छ। साथै स्वास्थ्यका लागि दैनिक एक छाक कोदोको परिकार खान पनि मन्त्री अधिकारीले आग्रह गरेका छन्।
म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ।
कुनै समय गरिबले खाने अन्न भनेर हेपिएको कोदो पछिल्लो समय धनी र स्वास्थ्यमा सचेत वर्गको रोजाइमा पर्न थालेको छ। कोदोले स्वास्थ्यवर्धक खानाका रूपमा आफ्नो पहिचान बनाएको छ। फलत सहरका ठुला होटल र रेस्टुरेन्टहरूमा कोदोका परिकारहरू महँगो मूल्यमा बिक्री हुन थालेका छन्। जीवनशैली र खानपानमा सचेतना बढेसँगै कोदोलाई सुपर फुड र स्मार्ट फुड समेत भन्न थालिएको छ। कोदोका अनगिन्ती फाइदाबारे मानिसहरू जानकार हुन थालेसँगै बजारमा यसको माग र मूल्य दुवै बढ्दो छ। पहिले कोदोबाट रोटी, ढिँडो, सातु र जाउलो जस्ता परम्परागत परिकार मात्र बन्ने गरे पनि अहिले बजारमा यसबाट bread, cake, donut, momo, pizza, cookies, biscuit र चाउमिन जस्ता आधुनिक तथा रेडिमेड परिकार समेत उपलब्ध छन्। पछिल्लो समय अस्वास्थ्यकर खानपान र जीवनशैलीका कारण विभिन्न रोगले च्याप्न थालेपछि मानिसहरू स्वास्थ्य जीवनशैली र अर्गानिक खानपानतर्फ आकर्षित भएका छन्, जसले गर्दा बजारमा कोदोको महत्त्व र माग ह्वात्तै बढेको छ। लामो समयदेखि कोदो अभियानमा लागेका ओखलढुङ्गा रुम्जाटारका अभियन्ता सीताराम गुरुङ मुलुक नै कोदो उत्पादनमा लाग्ने हो भने स्वास्थ्य र सम्पत्ति दुवै आर्जन गर्न सकिने बताउँछन्।
कोदोमा पाउने चिजले चाहिँ यी सबै चिजहरूको रोग निको पार्छ भन्ने जुन मान्छेहरूको एउटा व्यवहारबाट थाहा पाए, त्यो कारणले आज कोदोको ढिँडो चाहिँ एउटा विभिन्न प्रत्येक अब यो थकाली रेस्टुरेन्टतिर आज कोदोको परिकार देखिनु चाहिँ एउटा खास चिजको महत्त्व भएको देखिन्छ र यो कोदोमा चाहिँ सबै नेपाली जनताको भाग्य र भविष्य छ।
नेपालका 77वटै जिल्लामा कोदो खेती गर्न सकिए पनि पछिल्लो समय उत्पादन घट्दा माग धान्न विदेशबाट ठूलो परिमाणमा आयात भइरहेको छ। कोदो नेपालकै रैथाने बाली भए पनि 0.75 अर्ब रुपैयाँ बराबरको आयात भएको तथ्याङ्कले नै देखाउँछ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा 76 करोड 63 लाख 86 हजार रुपैयाँ बराबरको 18,316 टन कोदो आयात भएको थियो। यस्तै अघिल्लो आर्थिक वर्ष 2080-81मा 75 करोड 44 लाख रुपैयाँ बराबरको कोदो आयात भएको थियो। कृषि मन्त्रालयको तथ्याङ्कले पनि कोदो उत्पादन घट्दै गएको देखाउँछ। आर्थिक वर्ष 2078-79मा 2,67,071 हेक्टरमा कोदो खेती हुँदा 3,39,462 टन उत्पादन भएको थियो। तर आर्थिक वर्ष 2079-80मा कोदो खेतीको क्षेत्रफल घटेर 2,27,934 हेक्टरमा झर्यो। यद्यपि सरकारले भने अब कोदो उत्पादनमा विशेष जोड दिएर सिँगै देशलाई नै कोदोमय बनाउने उद्घोष गरेको छ। कोदोको खपत बढाउन विद्यालयको दिवा खाजामा समेत यसलाई प्रयोग गर्न सरकारले वार्षिक बजेट नै व्यवस्थापन गरेको छ। कोदोलाई मधुमेहका बिरामीका लागि अति उत्तम आहार मानिन्छ। पोषकविदहरूका अनुसार यसमा क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, थायमिन र रेसादार वस्तु जस्ता महत्त्वपूर्ण पोषक तत्त्व पाइन्छन्। विज्ञहरूका अनुसार कोदोमा चामल र मकैभन्दा 35 गुणा र गहुँभन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। कोदो खेतीका लागि धेरै पानी नचाहिने, रासायनिक मल आवश्यक नपर्ने, सुक्खा र गर्मीमा पनि उत्पादन हुने र जलवायु परिवर्तनको असर कम गर्ने बालीका रूपमा चिनिए पनि यसप्रति किसानको आकर्षण भने घट्दो देखिन्छ। एकातिर सरकार कोदो दिवस मनाएर यसको प्रवर्धनमा जुटेको छ भने अर्कोतिर वर्षेनी घट्दो उत्पादन र बढ्दो आयातको तितो यथार्थ छ। कुनै बेला हेपिएको बाली आज सुपर फुड बन्दा समेत किसानहरू यसबाट विमुख हुनु र देश परनिर्भर बन्दै जानु चिन्ताजनक विरोधाभास हो। तसर्थ दिवस मनाउने सरकारी घोषणा र कार्यक्रमलाई केवल औपचारिकतामा सीमित नराखी किसानहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी वैज्ञानिक विधि, बजार सुनिश्चितता र मूल्य निर्धारणमा ठोस नीतिगत व्यवस्था गर्नु अपरिहार्य देखिन्छ। रैथाने बालीको संरक्षण र खाद्य सम्प्रभुता सुनिश्चित गर्न भाषणमा मात्रै होइन, व्यवहारमै कोदोमय नेपाल बनाउनेतर्फ राज्य गम्भीर बन्नै पर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले राज्यको लगानी र नीतिमा विपद प्राथमिकताको विषय नपरेसम्म विपदजन्य क्षति न्यूनीकरण प्रभावकारी बन्न नसक्ने बताउनु भएको छ। आज सशस्त्र प्रहरी बल नेपालले आयोजना गरेको विपद सम्बन्धी अन्तर्क्रिया एवं छलफल कार्यक्रममा बोल्दै उहाँले सरकारले विपद सम्बन्धी विषयलाई प्राथमिकतामा नराखेसम्म क्षति न्यूनीकरण गर्न नसकिने बताउनु भएको हो। उहाँले संविधानको रक्षा, मौलिक हकको रक्षा र मानव अधिकारको रक्षा गर्न पनि विपद न्यूनीकरणको विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। महानिरीक्षक अर्यालले नेपालमा वार्षिक रूपमा सबैभन्दा बढी मृत्यु विपदजन्य घटनाबाट हुने गरेको उल्लेख गर्दै यसलाई गम्भीरताका साथ लिन आग्रह गर्नुभयो। विपद न्यूनीकरणको विषय राज्यको प्राथमिकतामा पर्न नसकेको बताउनुभयो।
दीर्घकालीन रूपमा हामीले सबै वडामा नेपालभरि गर्न सकियो भने डिजास्टरबाट मर्ने मान्छेमा क्षति हुने जनशक्ति धेरै कम हुन्छ भन्ने हाम्रो आँकडा छ। हामीले रिसर्च गर्न सकेका छैन के हुन्छ भन्ने छैन, तर हाम्रो एउटा प्रक्षेपण चाहिँ के छ भने धेरै प्रतिशत घट्छ। राज्यको नीतिमा विपद व्यवस्थापन उच्च प्राथमिकता परेको देखिन्छ। जसको आयोजना हामी भन्छौँ। प्रदेश प्रदेशमा ठुल्ठुला मेडिकल कलेजहरू, अस्पतालहरू बनाउने भन्ने कुराहरू हाम्रो आउँछ, रोडहरू कन्स्ट्रक्सनको कुराहरू आउँछ, बाटोको कुराहरू आउँछ। त्यो डेभलपमेन्टको पाटो भयो। त्यो डेभलपमेन्टको पाटो सँगसँगै यो विपदबाट जनताको सबैभन्दा बढी वार्षिक रूपमा आँकडा मैले भनेको ठ्याक्कै नमिल्ने भएर मैले आँकडा भन्दिनँ। आँकडा हेर्दाखेरि हाम्रो देशमा सबैभन्दा बढी वार्षिक रूपमा मृत्यु विपदबाट भइरहेको छ।
महानिरीक्षक अर्यालले विपद सम्बन्धी तालिम पार्टीगत वा अन्य जो कोही आए पनि गराउने प्रतिबद्धता जनाउनुभयो।
अब बाँकी समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्सको बहाल अवधि 10 वर्ष पुगेको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेको छ। जसअनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा रहेको लाइसेन्स अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरिएको हो। ऐनको दफा 54 को उपदफा 3 मा लाइसेन्स बहाल हुने अवधिबारे उल्लेख गरिएको छ। संशोधित व्यवस्था अनुसार यस्तो अवधि अब 10 वर्ष बहाल हुने भएको हो। लाइसेन्स नवीकरणबाट मान्य हुने अवधि समेत अब 10 वर्ष पुर्याइएको छ। यसअघि नवीकरण हुँदा मान्य हुने अवधि 5 वर्ष थियो। नयाँ व्यवस्था अनुसार सवारी जाँचपास तथा प्रदूषण परीक्षण केन्द्रमा निजी क्षेत्रलाई समेत अनुमति दिने बेहोरा उल्लेख गरिएको छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 बस्तीपुरमा रुखले किच्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आज दिउँसो अविरल वर्षासँगै आएको पहिरोले सालको रुख टहरोमा खसेको थियो। घटनामा टहरामा ओत लागेर बसेका 9 वर्षीय सार्की थिङ र 16 वर्षीय सन्त गुलेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्य प्रकाश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। यस्तै 14 वर्षीय सिर्जना माया, 15 वर्षीय सन्ध्या भोलन र 7 वर्षीय सुशील थिङ घाइते भएका छन्। तिनैजनालाई उपचारका लागि हेटौँडा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। गुरु पद्म सम्भव गुरु रिम्पोछेको जन्मदिवस छेचु तथा महाङ्काल जात्रा विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रम गरी मनाइने भएको छ। बौद्धनाथ क्षेत्र विकास समितिले आज पत्रकार सम्मेलन गरी तिब्बती बौद्ध परम्परामा दोस्रो बुद्धको रूपमा मानिने गुरु पद्मसम्भव र बौद्ध धर्मका धर्मपाल मानिने महाङ्काल जात्रा विधिवत रूपमा मनाउन लागेको जनाएको छ। गुरु रिम्पोछेको जन्मदिवसको अवसरमा साउन 19 गते बिहान बौद्ध महाचैत्य आसपासका विभिन्न स्थलहरू महाङ्काल, तिनचुली लगायतमा पूजा अर्चना गरिनेछ। दिउँसो तिनचुलीबाट गुरु रिम्पोछेको प्रतिमा सहित निकालिने शोभायात्राले बौद्ध महाचैत्यको परिक्रमा गरेपछि गुरु रिम्पोछेको 8 लीला झल्काउने गुरु छेड्के छ्याम धार्मिक नृत्य प्रस्तुत गरिनेछ। यसैबीच महाङ्काल जात्राको परम्परागत थालनी गर्दै साउन 27 गते दुई हाते महाङ्कालको जात्रा पनि गरिने बौद्धनाथ क्षेत्र विकास समितिका निर्देशक मोहन लामाले जानकारी दिनुभयो। महाङ्कालको पूजा लामा वज्राचार्य र ब्रह्माण गुरु पुरोहितहरूबाट गरिनेछ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। साना ठूला 8 दलमा तीव्र अन्तरसंघर्ष, नेतृत्व विरुद्ध सार्वजनिक भडास पोखेकोमा प्रचण्डको असन्तुष्टि, पार्टीको औचित्यमाथि नै प्रश्न उठेपछि छाडेर जान झलनाथलाई माधवको सुझाव।
गुण्डा नायके चक्रे मिलनसहित 19 जनालाई 7 दिन थुनामै राख्न अदालतको अनुमति। सोधपुछपछि 28 जना छुटे। लागु औषध अनुसन्धान ब्युरोमा गृहमन्त्रीको अनुगमन।
रैथाने बाली कोदोको प्रबन्धन गर्न दिवस मनाउन सुरु। स्वदेशी उत्पादनले बजार नधान्दा वर्षेनी 75 करोडको कोदो आयात, किसानको उत्साह घट्दा उपभोग बढाउने सरकारको प्रयास।
अमेरिकी राष्ट्रपति ट्रम्प कर नीतिमा कठोर बन्दै क्यानाडा सहित 90 देशमाथि थप कर लगाउने घोषणा। विश्व व्यापार प्रणालीमै ठूलो झट्का।
र दशौं राष्ट्रिय खेलकुद आयोजना गर्न अध्ययन समिति गठन गर्ने सरकारको तयारी। एनपीएलको अनियमिततामा छानबिन गर्न अर्को समिति बनाइने मन्त्री चौधरीको भनाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।